हाम्रो समाजमा घटिरहेका घटनाहरू, हाम्रो समाजमा भइरहेका समस्याहरूको बारेमा समाधानको म कारक बन्न सक्दिनँ भने समस्या म आफै हो भन्ने एउटा अङ्ग्रेजीमा उखान छ। If I am not the solution of the problem that society is facing, I myself is a problem. तपाईँहरू यो समस्या समाधानको लागि म केही गर्न सक्दिनँ। धेरै मान्छेहरूले भन्ने गर्छन्, यो मुलुकमा यति धेरै व्यापक भ्रष्टाचार छ, म के गर्न सक्छु, म केही पनि गर्न सक्दिनँ। त्यो भनाइको तात्पर्य के हो भने भ्रष्टाचार बढ्नुमा म पनि आफै कारक। हामीलाई लाग्दैन त्यो, सामान्य अर्थमा हामीलाई त्यस्तो लाग्दैन, तर त्यसको अन्तिम नतिजा त्यही हुन्छ। म के गर्न सक्छु र, म त केही पनि गर्न सक्दिनँ, मुलुकमा यत्रो भ्रष्टाचार बढेको छ, म पदमा छैन, म के गर्न सक्छु भन्ने मैले ठान्छु भने चाहिँ म भ्रष्टाचार बढाउनको लागि सहयोगी भइरहेको हुन्छु। त्यसकारण म केही गर्न सक्दिनँ होइन, म केही गर्न सक्छु र म गर्छु। त्यो प्रतिबद्धता हाम्रो लागि आवश्यक छ र त्यो प्रतिबद्धता यस्तै यस्तै कार्यक्रमहरूमा सहभागिताबाट, यस्तै समाजमा केही कसैले गरेर उदाहरण देखाउने व्यक्तित्वहरूको जीवनलाई अनुसरण गरेर हामीले आफूलाई पनि त्यही आचरण र व्यवहारमा ढाल्न सक्छौँ र कालान्तरमा हामी साँच्चीकै परिवर्तनको वाहक बन्न सक्छौँ। त्यसको लागि धेरै ठुला कुरा गर्नु पर्दैन। हामीले सामान्यतया गर्ने गल्ती कहाँ हो भने हामी एकैचोटि परिवर्तन, धेरै ठुलो परिवर्तन भएको देख्न खोज्छौँ। कतिपय अवस्थामा कोही अरू कोही आएर गरिदियोस् भन्ने ठान्छौँ, किनभने म आफै गर्ने होइन, अरू कोही आएर गरिदिन्छ भनेर कुरेर बस्छौँ, आउँदैन कोही, समस्या झन् बल्झिँदै जान्छ। कुनै कुनै बेला म प्रयास गर्छु, अलिकति प्रयास गर्दाखेरि मैले खोजेको जस्तो नतिजा आउँदैन, यो गरेर हुँदैन भनेर म निराश भएर छोडिदिन्छु। कतिपय अवस्थामा समाजमा राम्रा काम गर्ने मान्छेहरू पनि हुन्छन्, आफ्नो ठाउँमा विभिन्न तहमा, विभिन्न पेसामा, विभिन्न व्यवसायमा। त्यो राम्रो काम गर्ने मान्छेहरूलाई पनि एउटै घानमा हालेर कुरा गरिदिन्छु, सबै चोरै हो। कर्मचारीको कुरा गर्यो सबै भ्रष्टाचारी, व्यापारीको कुरा गर्यो सबै कालाबजारी, पत्रकारको कुरा गर्यो सबै येलो जर्नलिजम गर्नेहरू, प्रहरीको कुरा गर्यो सबै अपराधीलाई संरक्षण गर्नेहरू, राजनीतिज्ञको कुरा गर्यो राजनीतिज्ञ भने त सबै चोरै ठटाइने, न्यायाधीशको कुरा गर्यो त्यो पनि त्यही हो। यो सबभन्दा खतरनाक हो। आज हामी यहाँबाट बाहिर गएपछि त्यसो गर्ने छैनौँ, त्यसो गऱ्यौँ भने हामीले समाज परिवर्तन गर्ने छैनौँ। त्यसकारण आज हामीले यहाँबाट जाँदा गर्नुपर्ने एउटा सामान्य प्रण चाहिँ के हो भने हामीले ब्ल्याङ्केट कमेन्ट गर्ने छैनौँ, सबैलाई बराबर देख्ने छैनौँ। सबभन्दा खतरनाक कुरा त्यही हो, जो भ्रष्टाचारमा आफै संलग्न छ, जुन कर्मचारी भ्रष्टाचारमा आफै संलग्न छ, त्यस्तै कर्मचारीहरूले अफवाह फैलाउँछ, सब भ्रष्टाचारी। अनि त्यो भनिदिएपछि त असल मान्छेहरू त्यहाँ निस्कन सक्दैनन्, बढ्न सक्दैनन्, अगाडि बढ्न सक्दैनन्। बढ्न नसकेपछि त्यस्तै मान्छेको बोलबाला हुन्छ। कतै हामी त्यसरी सहभागी त भइरहेको छैनौँ त्यस्ता गलत सन्देशहरू लिएर जानेलाई। त्यसकारण हामीले प्रण गर्नुपर्नेछ, सबै यस्तै हुन् भन्ने धारणा हामी राख्ने छैनौँ। ती राख्ने मान्छेहरू समाजका साँच्चीकै अहिलेका समस्या हो। अहिले भ्रष्टाचार विरोधी समाज बनाउनका लागि साँच्चीकै समस्या त्यस्ता मान्छे हुन् जसले सबैलाई एउटै डालोमा हालिदिन्छ। हामीले छुट्याउनु पर्नेछ। र अर्को कुरा, म केही गर्न सक्दिनँ, मैले गरेर केही हुँदैन भनेर भन्ने धारणा यहाँबाट बाहिर गएपछि कम्तीमा हामीले राख्ने छैनौँ। मैले गरेर हुन्छ तर म गर्छु। र अर्को कुरा, म यस्तो कल्पना गर्ने छैन मैले केही कामहरू गरेँ, म भ्रष्टाचार विरोधी काम गर्दिनँ, म भ्रष्टाचार जन्य क्रियाकलापमा संलग्न हुन्न, म कुनै सरकारी अड्डामा गएर घुस दिन्न, कसैले मेरो काम स्वाभाविक ढङ्गले गर्नुपर्ने, सार्वजनिक सेवा प्रदान गर्नुपर्ने ठाउँमा सार्वजनिक सेवा दिएन भने त्यसको लागि मैले अतिरिक्त खर्च गर्दिनँ, म अतिरिक्त बाटो अपनाउन्न भनेर तपाईँले कसैले प्रतिज्ञा गर्नुभयो, तर पहिलो गाँसमै ढुङ्गा। तपाईँ कुनै ठाउँमा जानुभयो, कुनै अड्डामा जानुभयो, तपाईँले पाउनुपर्ने स्वाभाविक न्याय पनि पाउनु भएन, अब तपाईसँग दुईटा बाटो हुन्छ। एउटा बाटो अरूले जे गरेको छ त्यस्तै गर्दै जाने, अलिकति यसो भन्छुन् अथवा खल्तीमा दुई चार पैसा हालिदिने, आफ्नो काम पट्याउने, हिँडिहाल्ने। अर्को बाटो होइन म यो गर्दिनँ, होइन म यो गर्दिनँ भनेर तपाईँ हामीले प्रतिज्ञा गर्यौँ भने एउटा परीक्षा चाहिँ पास भइयो। तर त्यो एउटा परीक्षा पास हुँदैमा, कक्षा 1 को परीक्षा पास हुँदैमा ब्याचलर्स लेभलको ग्रेजुएट त बन्दैन। त्यसकारण एउटा सानो खुड्किलो मात्रै पार भयो। अब म गलत काम गरेर मैले मेरो सार्वजनिक निकायहरूबाट कुनै सेवा सुविधा लिन्न भन्ने प्रतिज्ञा गरेँ भने एउटा परीक्षा पास भयो। भ्रष्टाचार निवारण सम्बन्धी अभियानमा लाग्नका लागि एउटा परीक्षा पास भयो। दोस्रो, तपाईँले त्यहाँ धेरै चुनौतीहरू खेप्नुपर्ने हुनसक्छ। तपाईँले आफ्नो केही सेक्रिफाइस, त्याग गर्नुपर्ने, पैसाको सट्टा अरू धेरै त्याग गर्नुपर्ने हुनसक्छ। तपाईँ अन्यत्र कतै काममा जाने, 1 घन्टामा हुने काम 2 दिन छुट्टी लिनुपर्ने हुनसक्छ। तपाईँ कुनै मान्छेसँग विवाद गर्दाखेरि वैयक्तिक दुश्मनी हुनसक्छ। तपाईँले त्यसबाट धेरै नोक्सानीहरू खेप्नुपर्ने हुनसक्छ व्यक्तिगत रूपमा। त्यो पनि तपाईँ तयार हुनुभयो भने दोस्रो स्टेजको परीक्षा पास भयो। संसारमा यस्तो कहीँ पनि छैन जहाँ त्याग, कष्ट र अलिकति योगदान, सेक्रिफाइस बिना चाहिँ परिवर्तन भएको होस्। अहिले हाम्रो समाजमा जुन किसिमको भ्रष्टाचारजन्य क्रियाकलापको हामी समस्यामा छौँ, यदि हामी त्यसको समस्या समाधान चाहन्छौँ भने त्यसले हामीसँगबाट केही त्यागको अपेक्षा गरेको छ। त्यसले हामीसँगबाट अलिकति हामीले दुःख कष्ट सहने हाम्रो तत्परताको माग गरेको छ, अलिकति जोखिमको पनि माग गरेको छ। जोखिम र त्याग बिनाको परिवर्तन सम्भव छैन। यदि तपाईँले कल्पना गर्नुभएको छ भने छैन, त्यो भ्रष्टाचारमा पनि छैन, अन्यत्र पनि छैन। तेस्रो स्टेजको कठिन परीक्षा भनेको समाजमा गलत काम गर्ने मान्छेहरूले गलत काम गरेर पर्याप्त फाइदा लिइरहेको हुन्छ। अब तपाईँ त्यस विरोधी अभियानमा लाग्नुभयो भनेपछि सबभन्दा पहिले तपाईँलाई तपाईँको प्रशंसाबाट सुरु हुन्छ। तपाईँलाई प्रशंसा गर्न मान्छेहरू आउनेछन्, तपाईँ त क्या राम्रो मान्छे, तपाईँ त यस्तो असल मान्छे, खुब राम्रो काम गरिरहनु भएको छ, अब हामी मिलेर काम गरौँ। अब तपाईँ त्यहाँ चाहिँ चिप्लिनु भयो भने अब तपाईँ अगाडिको परीक्षामा बस्नै पाउनुहुन्न। त्यो परीक्षा तपाईँ अलिकति चिप्लाउन खोजेको हो मलाई, म त्याग्न पनि तयार छु, म अलिकति जोखिम उठाउन पनि तयार छु भनेर तपाईँ तयार हुनुभयो भने त्यतिखेर तपाईँलाई चिप्लाउनको लागि प्रयोग गरिने अस्त्रहरू चाहिँ तपाईँले त्याग्न खोजेको विषयबाट हुने तपाईँलाई नोक्सानीका बारेमा जानकारी गराइदिने, तपाईँले उठाएको जोखिमका बारेमा लिएर जानकारी उठाइदिने दिने कुराहरू गर्ने। यदि म भ्रष्टाचार विरोधी अभियानको मैले गरेर केही हुँदैन भन्ने मलाई लाग्छ भने म आफै समस्या हो, मैले अघि नै भनिसकेँ। मैले एउटा उदाहरण दिएर भन्छु, केही मान्छेहरू आएर मलाई प्रश्न गर्नुहुन्छ, तपाईँले नेपाल सरकारको मुख्य सचिव भएको मलाई लेख्छन् पनि, सोसियल मिडियामा लेखेर पनि प्रश्नहरू गरेका छन्। त्यो प्रश्नको म यहीँबाट उत्तर दिन चाहन्छु। तपाईँ मुख्य सचिव हुनुभयो, भ्रष्टाचार विरोधी एउटा ठुल्ठुला कुरा गर्दै भाषण गर्दै पनि हिँड्नुहुन्छ, खै त तपाईँ भएको बेला त नेपालमा त भ्रष्टाचार त घट्दै घटेन, अनि भ्रष्टाचार घट्दै घटेन, त्यसकारण के काम तपाईँ भ्रष्टाचार विरोधी अभियानमा लाग्यो? अनि मैले उहाँहरूलाई प्रश्न सोध्ने गरेको छु, त्यसो भए तपाईँ चाहनुहुन्छ म पनि त्यतै लागौँ? उहाँहरू चाहनुहुन्छ म पनि त्यतै लागौँ, त्यही लाइनमा लागौँ, किनभने मैले गरेर त केही परिवर्तन भएकै छैन। त्यस्ता मान्छेहरू सबभन्दा खतरनाक। तपाईँले आज उपरान्त त्यसो गर्नुहुने छैन। कोही पनि मान्छे पर्फेक्ट हुँदैन, कोही पनि मान्छे एकैचोटि एकदमै क्लिन, एकदम केही जन्मेदेखि नै कुनै पनि गल्ती काम नगरेको मान्छे खोजेर लिएर आउने र भ्रष्टाचार विरोधी अभियान चलाउने भन्यो भने चल्दैन। त्यसकारण हामीले खोज्ने के हो भने हिजोको दिनमा तपाईँ हामीले केही गरेकै रहेछौँ भने पनि, पसलमा गएर सामान किन्दा भ्याट नभएको बिल प्रयोग गरेर किनेकै रहेछौँ भने पनि आज किन्दिनँ भने त अब त म त समस्याको समाधान खोज्नतिर योगदान दिनतिर लागेँ नि त। त्यसकारण मैले तपाईँहरूलाई भन्न खोजेको उदाहरण के हो भने अब हामीले सरकारी कार्यालयहरूमा जाँदा, सरकारी सेवाहरू लिँदा कम्तीमा पनि हामीले अतिरिक्त पैसा कोही पनि दिने छैनौँ। नेपाललाई स्वच्छ देख्न चाहनुहुन्छ, नेपाललाई समृद्ध देख्न चाहनुहुन्छ, यदि नेपाललाई स्वच्छ र समृद्ध देख्न चाहनुहुन्छ भने तपाईँको योगदान आफ्नो पेसाप्रति निष्ठा हो र कुनै पनि ठाउँमा गलत कामहरू भएको छ भने त्यो गलत कामलाई नसहने हो र गलत काम गर्ने मान्छेलाई दण्ड दिलाउनका लागि आफ्नो ठाउँबाट केही न केही पहल गर्ने हो। त्यो गर्दा हामीलाई केही कठिनाइ आउन सक्छ, हामीलाई केही चुनौती आउन सक्छ, हामीलाई केही जोखिम आउन सक्छ। त्यो बेहोर्न चाहिँ हामी तयार हुनुपर्छ। जोखिम बेहोरिसकेपछि, चुनौती खेपेपछि, कठिनाइ झेलेपछि निरन्तर लागेर अनुशासित भएर कुनै एउटा कामबाट नतिजा प्राप्त गऱ्यौँ भने मात्रै त्यो नतिजा दिगो हुन्छ, हाम्रा सन्ततिको भविष्य सुरक्षित हुन्छ। धन्यवाद, नमस्कार।